Diamond Cosmetic Fancy and Gift Center, Royal गोल्डका सम्पूर्ण सामानहरू अब एकै छाना मुनि, गल्ली नम्बर 3, नबिल बैंक अगाडि। कञ्चनपुरको होटल ओपेरा प्रणालीले आफ्नो स्विमिङ पुल भीमदत्त नगर विकास समितिलाई बुझाएको छ। होटल ओपेराले सोमबार पत्रकार सम्मेलन गर्दै नगर विकासको जमिनमा निर्माण गरिएको स्विमिङ पुलको साँचो ताल्चा होटलका सञ्चालक खगेश्वर बोहराले भीमदत्त नगरपालिकाका नगर प्रवक्ता पदमराज अवस्थीलाई बुझाउनु भएको छ। होटल ओपेरा प्रणालीका सञ्चालक बोहराले 3 कट्टामा रहेको स्विमिङ पुलको नगर विकाससँग अझै 4 वर्ष सञ्चालन गर्ने गरी सम्झौता आफूहरूसँग रहेको बताउनुभयो। भीमदत्त नगर विकास समितिले ज्येष्ठ 8 गते सूचना निकालेर भाडामा लिएर बनाइएका घर टहरा हटाउने जानकारी आएपछि आफूले कुनै पनि विवादमा नरहन चाहेको र अहिले उक्त स्विमिङ पुललाई नगर विकास समितिलाई नै हस्तान्तरण गरेको बताउनुभयो।
तत्कालीन सबैभन्दा बढी मूल्य तिरेर यो जग्गा हामीले नगर विकास समितिले दियो। त्यसपछि विभिन्न बाधा अडचन भए, द्वन्द्वकालहरू भए। त्यो द्वन्द्वकालमा हामीहरूले अलि ढिलो भयो होटल बनाउनलाई। 2064 सालमा तयार भएर होटल स्थापना भई हामीले सञ्चालन गर्न ल्याएका हौँ। र अब त्यसपछि काम अगाडि बढ्दै जाँदाखेरि यहाँ एउटा क्यासिनो खोल्नुपर्छ भन्ने कुरा आयो। क्यासिनो खोल्दाखेरि चाहिँ यहाँ 4 स्टार होटल चाहिने, 80 कोठा चाहिने र स्विमिङ पुल चाहिने, यसको मापदण्ड आएकोले नगर विकास समितिसँग हामीले पुनः यस्तो यस्तो मापदण्ड आएको छ, क्यासिनो खोल्ने भए हामीलाई चाहिँ जग्गा बिक्री गर्नु पर्यो या लिजमा दिनु पर्यो भन्दाखेरि हामीले माग राख्यौँ र नगर विकास समितिबाट 2070 साल जेठ 20 गतेको दिनमा हामीलाई यो लिजमा जग्गा दिने भन्ने निर्णय भएर निर्णय यो नगर विकास समिति सम्झौता भएर हामीले जग्गा लिजमा लियौँ। त्यसपछि नगर विकास समितिबाट नै हामीलाई 2070 सालको हामीलाई यो 11/3 फागुनको 3 गतेको दिनमा पत्र लेखेर तपाईँले यति यति मितिमा लिएको जग्गा हालसम्म पैसा जम्मा नगरेर भने पैसा जम्मा गर्नु होला भन्ने पत्र हामीलाई पत्र लेखियो। त्यसपछि त्यो पत्र आइसकेपछि हामीले अझै एक महिनापछि हामीले त्यहाँ पैसा बुझायौँ। पैसा बुझाइसकेपछि नगर विकास समितिबाट 70/8/10मा किता काट भयो, फिल्ड बुक पनि यसो तयार भएको छ, अरू जग्गा फिल्ड बुक छ, यसो फिल्ड बुक पनि तयार छ, नगर विकास अभिलेखमा दुरुस्त छ। त्यसपछि 71 साल 8/5मा यस क्षेत्रमा जहाँ स्विमिङ पुल छ अहिले त्यो ठाउँमा सिस्टमका रुखहरू थिए, 14वटा रुख त्यहाँ थिए। हामीले नगर विकास समितिलाई पत्र लेखेर यहाँ हामीले स्विमिङ पुल बनाउनलाई गाह्रो भयो, यो रुख हटाउन अनुरोध गरी यहाँ पत्र लेख्यौँ। नगर विकास समितिबाट पनि त्यो कुरालाई वनलाई लेखेर त्यहाँ भएका रुख हटाउनलाई वनलाई पत्र लेखियो। वनलाई पत्र लेखिसकेपछि त्यो वनले बरमदेव रेन्जलाई लेखेर बरमदेव रेन्जबाट यो रुख कटान भएर यो फिल्ड खाली भइसकेपछि यो स्विमिङ पुल स्थापना भएको हो। र बिचबिचमा हामीलाई स्विमिङ पुल बनाउनलाई त पत्र हुने, तागेदा हुने, निरीक्षण गर्ने काम पनि नगर विकास समितिबाट भइरहन्थ्यो। र 2074 सालमा यो चाहिँ स्विमिङ पुल तयार भएर तयार भएको पनि जानकारी गराएर स्विमिङ पुल तयार भएको चल्दै आयो, हामीले स्विमिङ पुल चलाउँदै आयौँ। र यो स्विमिङ पुल हुँदाखेरि आज यो क्यासिनो यहाँ लाइसेन्स पाएको छ। त्यो क्यासिनोले अहिलेको 10 वर्षमा झन्डै 40 करोड रुपियाँ राजस्व तिर्सकेको छ। क्यासिनोले मात्रै वर्षको 4.5 करोड रुपियाँ राजस्व तिर्छ अहिले। अनि त्यसपछि त्यहाँ 200 कर्मचारी काम गर्छन्। होटलको राजस्व छुट्टै छ, उसको कमाइको छुट्टै छ, खालि क्यासिनोको मात्रै 4.5 करोड रुपियाँको राजस्व तिर्छ। दिनको 200देखि 300 जना विदेशी मान्छेहरू यहाँ आवत जावत हुन्छ, त्यो मान्छेहरू आइरहेका पनि छन्, गएका पनि छन्। यहाँ सधैँ यहाँ तपाईँहरूले देख्नु नै भएको छ। यो स्विमिङ पुल बनाउनलाई 18 महिना लाग्यो। 18 महिनामा यहाँका प्रशासनहरू, यहाँका प्रहरीहरू, नगर विकास समिति, नगरपालिका सबैको रहरमा ओपन थियो। यो पछि बाउन्ड्रीवाल पनि पछि लागेको ओपन बनेको थियो। त्यति बेला सबैले देखेको कुरा हो। हामीले कुनै राति राति चोरेर, चुनावको मौका हेरेर, अन्य मौका हेरेर बनाएको कुरा होइन। यो
व्यक्तिहरूको चाबी पनि बुझ्ने र त्यो चाबी बुझिसकेपछिमा जस्तै अब होटल ओपेराको कुरा पनि त्यहाँ उठेको थियो, यो स्विमिङ पुलको पर्यटकहरूलाई मध्यनजर गर्दै उहाँले आफ्नो पत्रकार सम्मेलनमा स्पष्ट राखिसक्नुभयो, यो बुँदा भए यो, यो नभए यो, मतलब जो बुँदागत तपाईँहरूको हात हातमा छ, नगरपालिकाले पनि राख्न सक्छ। उहाँले जति कुराहरू पनि भन्नुभएको छ त्यो तपाईँहरूको हात हातमा छ, होइन? यदि त्यो कुराहरू भइसक्यो भने अब अहिले हामीले मात्र निर्णय गरेर भएन, भोलि कसैका टुट्ने कसैका नटुट्ने भन्ला र एकातिर त्यसरी हेर्ने हो भने आवश्यक पनि भएको हुनाले अब प्रदेश मान्यहरू सहितको बैठक बोलाएर फेरि राजनीतिक पार्टीहरूलाई राखेर के गर्ने भन्ने कुराहरूका लागि पछि छलफल हुने हो। अहिले चाहिँ यो जसले चाबी बुझाउँछन् उहाँलाई धन्यवाद दिँदै त्यसपछिको छलफल चाहिँ मतलब प्रदेश माननीयहरू र पार्टीहरूलाई बोलाएर मात्र हुने हो। त्यहाँ त्यसपछि के गर्ने भन्ने बारेमा हामी तपाईँहरूलाई पछि र त्यो बैठकमा तपाईँहरूलाई पनि हामी बोलाउने हो। सोध्दै हुनुहुन्छ काहीँनिर दायाँ बायाँ हाम्रो टाउन मुखबाट केही फ्लेस गरेको छ या कुनै मतलब पक्षपात गरेको छ भनेपछिमा त्यो चाहिँ अहिले पनि तपाईँहरू सोध्दै हुनुहुन्छ। हामीले जे बोल्यो अहिले पनि सोध्नु होला, कहीँनिर हामीले गरेको छ भने। यो भत्काउने नभत्काउने कुरा त त्यो प्रदेशको केन्द्रीयको मान्यले मात्र गर्ने हो के। हामी संरचना भत्काउँदैनौँ भनेको छैनौँ, तर के गर्ने भन्ने बारेमा त बैठकमा छलफल गरेर गर्नु पर्ला नि।
यो तपाईँहरू प्रवक्ता यो प्रवक्ता
चाहिँ हाम्रो नेता, हामी उहाँको कार्यकर्ता हो, तर यसमा कुनै दुई मत छैन। उहाँले आफै मलाई बुझाएर मलाई यसरी मलाई सल्लाह मतलब यो साँचो बुझाएर हामीलाई सहयोग गरेको छ। त्यो भयमा कतै साथीभाइले नपर्नु होला, कुनै हालतमा बेग हुनेवाला छैन। उहाँले आफै भन्दै सबै पत्रकार मलाई यो पत्रकार सम्मेलन गरेर त्यसमा प्रश्न छ, यो गर्नुहुन्छ यो गर्नुहुन्छ, मलाई के उहाँले के तोड्नु भनेको छैन। जे जे जायज निर्णय होला त्यसमा होला, त्यसमा तपाईँहरूलाई पनि बोलाइने त्यहाँ बैठकमा।
आज जस्तो प्रवक्ता।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।